प्रधानमन्त्री ओलिले दिए भारतलाई ठूलो झट्का, भारतभर तरङ्ग मचियो। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले योगको उत्पत्ति भारतमा नभएको बताएका छन्। योग उत्पत्ति भएको बेला भारत भन्ने देश नै विश्वमा नरहेको उनको भनाइरहेको छ। अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा बालुवाटारमा आयोजित कार्यक्रममा ओलीले भारतीय विद्वानहरूले तथ्य लुकाउने गरेको आरोप पनि लगाएका छन्। उनले भने, त्यसबेला हुँदै नभएको भारतको चर्चा भारतीयहरू गर्न रुचाउँछन्। योगको उत्पत्ति नेपालमा भएको या उत्तराखण्डमा भएको भन्नुहुन्न। ओलीले थपे, यो भारत त्यसबेला थिएन, भारतमा त रजौटाहरू थिए, ससाना रजौटाहरूको एक खालको उपमहाद्वीप जस्तो थियो। त्यसमा पनि पतञ्जलि जस्ता महर्षिको जन्म भएको कपिल मुनिले अभ्यास गरेको यही हो। यस्ता तथ्यलाई भारतीयहरूले लुकाउने गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले योगको उत्पत्ति भारतमा नभएर नेपालमा भएको बताएका छन्। अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा बालुवाटारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सोमबार यस्तो अभिव्यक्ति दिएका हुन्। योगको उत्पत्ति हुँदा भारत भन्ने देश नै नभएको उल्लेख गर्दै उनले भारतीयहरूले त्यसबेला हुँदै नभएको भारतको चर्चा गरेको बताएका छन्। भारतीयहरूले योगबारेको तथ्य लुकाउने गरेको आरोप लगाउँदै उनले भने, यो भारत त्यसबेला थिएन, भारतमा त रजौटा थिए, ससाना रजौटाहरूको एक खालको उपमहाद्वीप जस्तो थियो। पतञ्जलि जस्ता महर्षिको जन्म भएको र कपिल मुनिले अभ्यास गरेको क्षेत्र नेपालमै भएको भन्दै उनले यस्ता तथ्यलाई भारतीय विद्वानहरूले लुकाउने गरेको बताएका छन्। योगका नाममा देखाइने आडम्बर र गरिने व्यापारलाई स्थान दिन नहुने उल्लेख गर्दै प्रधानमन्त्रीले भने, योग कुनै अन्धविश्वास होइन, यो मनको सफाईको माध्यम हो, यो एक अनुशासन पनि हो। दर्शकवृन्द, तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्टमा लेख्न नभुल्नुहोला।